हेलो टासुलाई सम्पूर्ण मेरो युट्युब र फेसबुकमा जुडेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ म बिहानै निस्केको थिएँ घरदेखि है साथीभाइ। किन भन्दाखेरि चाहिँ बिहान घाँस काटिरहेको चाहिँ निस्किहालेँ। यहाँ गुम्बामा क्या, तोदे भोटिया गाउँको गुम्बामा चाहिँ त्यो माथिको के भन्छ त्यो मलाई आउँदैन त्यस्तो कि, त्यसलाई फिटिङ गर्नु थियो है। त्यो फिटिङ गर्दा गर्दा त दिनभरि लाग्यो। बिहान आउँदा बेला चाहिँ मैले भिडियो बनाइनँ नि है, किन भन्दा चाहिँ बिहान हतार पनि थियो एक है, कुद्दै कुद्दै आइहालेँ होइन। बिहान लाइन त्यहाँदेखि बिचमा चाहिँ लाइन गएर काम निकै बेर अड्क्यो है। बल्ल अहिले सकेर बजार जाँदैछु, किन भन्दा चाहिँ अस्ति थम प्रिन्ट लगाइराखेको छ है, आज चाहिँ कन्ट्रोल छ नि होइन। अन्त एकैचोटि दुई काम भयो मेरो, त्यही भएर चाहिँ जाँदैछु। र अब बाटो चाहिँ यस्तै छ हाम्रो जग्गाको बाटोहरू है, हेरिहाल्नुहोस् स्कुटीहरू उफ्रिँदै आउँदैछ। हजुर। र साथीभाइ म चाहिँ बिहानै यहाँ घाँस काटी बित्तिकै आएको कारण चाहिँ यो यहाँनिर योहरू अलिअलि देख्दैछ नि, यो साइड साइडको र यो टुप्पीको लाउन आएको थिएँ है। यो चाहिँ तपाईँहरू कहाँ सोच्नुहुन्छ होला, यो चाहिँ भोटिया गाउँको मानिलाको क्या, गुम्बा, भोटिया गाउँको गुम्बामा, तोदे भोटिया गाउँमा यो फिटिङ गरिराखेर चाहिँ बल्ल बल्ल सक्यो। अघि सक्ने नि लाइन गएर क्या, लाइन गएर चाहिँ निकै टाइम लाग्यो है। अन्त चाहिँ फर्किनु, अब चाहिँ सिधा बजार गएर चाहिँ कन्ट्रोल थापिराखेर चाहिँ घर फर्किने। खासमा चाहिँ म चाहिँ कम्पाउन्ड गोली हेर्छु भनेर सोचेको थिएँ, गोली हेर्नु जान्छु कन्ट्रोल थापिराखेर भनेको थियो। अब समय चाहिँ निकै गइसकेको छ, अब सायद केटाहरू गइसक्यो होला, अगर गइसकेको छैन भने चाहिँ फेरि जानुपर्छ नि त। बाइक पनि छैन हो, नत्र भने त एक्लै यति बेला जाँदा पनि हुन्थ्यो होइन। बाइक छैन, अब हिँड्दै जानुपर्छ। र यहाँ म चाहिँ अहिले कन्भेन्टको त्यहाँनिर आइपुग्यो। र यहाँ चाहिँ अब ढुङ्गा फटाफट फुटाइरहेको छ, यो चाहिँ मेटल कुट्दैछ। अब यो बाटो चाहिँ कार्पेटिङ हुन्छ नि त एक दुई दिन बादमा, अहिले चाहिँ पानीले गर्दा रोकिरहेको छ हो। यो मेटलहरू फुटाउँदैछ। यो चाहिँ गोदोकदेखिको केरामटारसम्म चाहिँ यसमा पुरा कालो अर्को अलकत्र कार्पेटिङ हुन्छ, फुटाइरहेको छ धमाधम। र भैयाहरूको टेक्निक हेर्नु, एक सेपमा मजाले फुटाउँछ। यो हाम्रोहरूले चाहिँ फुटाउनु सक्दैन हतपत, एक दुई तालमै काबु हुन्छ यो फुटाउनु चाहिँ। हेर्दा मात्रै सजिलो देख्छ कि सजिलो छैन। र यो चाहिँ कन्भेन्ट के भन्छ, कन्भेन्ट, हामी चाहिँ कन्भेन्ट भन्छौँ, कन्भेन्ट के भन्दो रहेछ मुख पनि लाग्दैन। र यहाँ आउँदा चाहिँ अलैँची चाहिँ यो साल चाहिँ नयाँ तरिकाले रोपेको रहेछ, एकै जग्गा झुप्रो बनाएर रोपेको छ, एक झुप्रो दुई झुप्रो गर्दै रोपेको छ। यसमा चाहिँ सुन्तला पनि रोपेको रहेछ, त्यो भएर होला सायद यस्तो प्रकारले रोपेको खुर्सानीलाई, ए खुर्सानी पो भन्दो रहेछ अलैँचीलाई। म फर्स्ट टाइम देखेको यस्तो खालको रोपाइ छ है। बाइक बिग्रेको बेसी कारण चाहिँ यस्तो छ नि त बाटो, हेर्नु नि, यो चाहिँ यस्तो बाटोमा चाहिँ उफ्रिँदै हिँड्नुपर्छ हो। अन्त चाहिँ बाइकहरू चाहिँ कहाँदेखि खपोस् त। तर अब बेसी छैन, अब 2-3 महिना जस्तो चाहिँ इन्तजार गरेको बादमा चाहिँ अलकत्ता ट्याप्पै। र अहिले चाहिँ भने फिलहाल चाहिँ म तोदे गिजा डाँडा निस्किन आँटेँ है। हेर्नुहोस् आजको दिन चाहिँ फेरि राम्रो भयो, आज चाहिँ दिन राम्रो भइदियो है। हिजो त पानी पर्दै थियो है उँधो गएर आउँदाखेरि, आज त दिन राम्रो भइदिरहेको छ। यो चाहिँ गिजा डाँडा भन्छ, यहाँ चाहिँ चर्च छ, त्यसै कारण गिजा डाँडा उहिलेदेखि गिजा डाँडा गिजा डाँडा भन्ने जग्गा चाहिँ यही हो। म चाहिँ तोदे बजार पुग्नु लागेको। यहाँ आज चाहिँ सन्डे हाट पनि लागिरहेको छ, त्यही भएर तर हाटभन्दा पहिला चाहिँ म चाहिँ तल कन्ट्रोल जानुपर्ने छ है। यस्तो गाडीहरू कुद्छ हाम्रो जग्गामा चाहिँ, पिजो। कन्ट्रोलदेखि र यो माथि चाहिँ बजार हाट लाग्छ, त्यहाँ चाहिँ हाट लाग्दैछ, जाँदैछ सबैजना हो। म चाहिँ यता जाँदैछु, किन भन्दाखेरि चाहिँ कन्ट्रोल चाहिँ यहाँ आउँदो पाउँछ नि त। र अहिले चाहिँ भनेदेखि म कन्ट्रोल पुग्न आँट्यो हो, तर मैले सुन्दा चाहिँ भाउजूले कन्ट्रोल चाहिँ थापिदियो भन्दैछ होइन। मैले थम्पी त अस्ति लगाइहालेको थिएँ कि, त्यही भएर क्या। अब खालि सोध्नु मात्रै छ, त्यहाँ गएर सोधेर चाहिँ निस्किन्छु माथि हाट बजारतिर। ए।
र कन्ट्रोल त छापिदिनु भएछ भाउजूहरूले, त्यही कारणले म चाहिँ उकालो हाट बजारपट्टि जाँदैछु है। अब माथि पुगेर देखाउँछु ल तपाईँहरूलाई हाट बजार चाहिँ। हिँड्नु साह्रो पऱ्यो, हिँड्दा हिँड्दा एक फन्को लागेर हिँड्नु पऱ्यो कि, त्यही भएर चाहिँ।
A few moments later.
र साथीभाइ अहिले चाहिँ भनेदेखि म आज चाहिँ अलिक ढिलो भयो बजार आएर चाहिँ तपाईँहरूलाई बजारमा चाहिँ देखाउनु पाइनँ, किन भन्दा चाहिँ इमर्जेन्सी एउटा मेसिन सर्भिसिङ गर्नु पऱ्यो कि, त्यही भएर भ्लग गर्ने टाइमै पाइनँ। इमर्जेन्सी आइपुग्दाखेरि त मेसिन एउटा सर्भिसिङ गरिदिइमाग्यो होइन, त्यो सर्भिसिङमा गएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूसँग भ्लगै गर्नु पाइनँ, ए तपाईँहरूलाई बजारै देखाउनु भ्याइनँ, किन भन्दा ढिलो भयो। त्यतिकै म हतार हतार फर्किँदैछु। र यस्तो छ हाम्रो जग्गाहरू चाहिँ यहाँ चाहिँ। र अहिले चाहिँ म फर्केर फेरि कन्भेन्टकै मुनि आइपुगेँ है। अब चाहिँ म घरतर्फ लाग्दैछु। आज चाहिँ हिँडेर घर जाँदा चाहिँ रात पर्ने रहेछ है। र अघि मैले फोन गरेर भनिसकेको छु कि म चाहिँ ढिलो आइपुग्ने रहेछ, गाई चाहिँ धोइहाल्नुहोस् है भनेर भनिदिइहालेको छु घरमा हो भाउजूलाई, भाउजूले धोइदिन्छ। म भाउजू चाहिँ अघि जानुभयो नि त कन्ट्रोल गाडीमा लगेर, गाडीमा कन्ट्रोल चाहिँ लोड गरेर लगिहाल्यो अघि नै हो। अब चाहिँ म चाहिँ पैदल यात्रा र यहाँदेखि उँधो चाहिँ हेरी पठाउनुहोस् तपाईँको मजाको सुन्तला बगान रहेछ है साथीभाइ। र पारी देख्दै गर्ने चाहिँ भुटान हो, तपाईँहरूलाई भनिरहन्छु म हरेक दिन। कन्भेन्ट स्कुल यहाँ चाहिँ क्लास 5 सम्म छ यहाँ चाहिँ स्कुल, सेन्ट जोसेफ कन्भेन्ट। र अहिले चाहिँ साथीभाइ हो म चाहिँ भट्टा गाउँलाई क्रस गरिसकेँ त। तपाईँहरूलाई हिँड्दै गरेको चाहिँ बेसी नदेखाएको नि, अलिक झलक झलक मात्रै देखाउँदै आएको त, अब नदेखाइ त साथीभाइ हो, किन नदेखा, यस्तो हुँदैछ, अँधेरो हुँदैछ कि। अब चाहिँ बेसी नदेखाए घडी बस्यो भनेदेखि चाहिँ नि घरमा पुगेर गऱ्यो भने मात्रै रहेछ लाइट बालेर हो। यी मैले चाहिँ बजारबाट चाहिँ मलाई आइसानुले दिएको साग छ हो, करेला पनि छ, लिएर जाँदैछु अहिले चाहिँ घर होइन। अब घर चाहिँ अब अझै पनि डल्लै 2 किलोमिटर जस्तो हिँड्नु छ साथीभाइ हो। हरेस कहिले पुग्नु भइरहेको छ है। ऊ पारी छ गाउँ चाहिँ, हाम्रो घर चाहिँ पारी। अब यहाँदेखि गएर दुब्बे डाँडा केराम खोल्ला गरेर चाहिँ हिँड्दै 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 जानुपर्ने छ। तर साथीभाइ आज चाहिँ नि दिन राम्रो भयो है त। मैले चाहिँ यो ब्यागमा चाहिँ नि के बोकेको जस्तो हुँदै होला कि खालि रेनकोट मात्रै बोकेर आएको छ आज चाहिँ। पानी आउँछ भनेर बिहानै निस्किँदा रेनकोट चाहिँ बोकेर आएको थिएँ कि। आज मैले के सोचेर आएको थिएँ, मेरो प्लान सब फेल भयो साथीभाइ हो। किन भन्दा चाहिँ म चाहिँ आज तपाईँहरूलाई चाहिँ यस्तो फुटबल देखाइदिउँ भनेर सोचेको थिएँ होइन। कम्पाउन्ड जानु आँटेको थिएँ, निस्किएको खास त म चाहिँ बिहानै निस्केको कारण चाहिँ त्यही हो, कम्पाउन्ड जानुको लागि निस्केको होइन। त्यो गुम्बाको त्यो माथिको लगाइसकेर चाहिँ कम्पाउन्ड जानु पर्यो त्यहाँदेखि चाहिँ भनेर सोचेको थिएँ कन्ट्रोल थापिराखेर। तर ब्याड लक, लाइन गइदिएर क्या दिनभरि 2 बजीसम्म त गुम्बाको छतमाथि नै बसेको। आम्मामा, बिहानको खाना पनि 2 बजीतिर खाएको हो। हरेस बिहान घरदेखि अलिअलि खाजा खाएर आएको थिएँ, त्यहाँदेखि त अब काम नसकी कहाँ झर्नु भनेर चाहिँ एकैचोटि लाइन आएर चाहिँ फटाफट गरेर चाहिँ 2 बजीतिर सक्यो होइन। त्यहाँदेखि चाहिँ आएर खाना खाइराखेर बजार गएर सामान बजार पुगेको, जसो बजार पुग्यो कन्ट्रोल चाहिँ धन्न भाउजूले थापिदिइहालेछ, किन मैले चाहिँ अगाडि नै फिङ्गर दिएको थिएँ नि त अस्तिको, अस्ति के भयो शुक्रबारको दिनै फिङ्गर दिइहालेको थियो है, त्यही भएर चाहिँ फिङ्गर प्रिन्ट दिइसकेको थियो। त्यही भएर चाहिँ भाउजूले थापेर गाडीमा लोड गरेर लगिदिएछ। म चाहिँ फेरि के गर्नु पर्यो भन्दा चाहिँ नि ठिक्कै एकजना दाजुले एउटा ग्रास कटर मेसिन क्या, त्यसलाई सर्भिसिङ गरिदिएन भाइ, मेरो स्टार्टै भएको छैन भन्यो कि। त्यहाँदेखि त्यो गएर चाहिँ त्यसलाई सर्भिसिङ फुल सर्भिसिङ गरेर त्यहाँदेखि स्टार्ट गरेको, फायरिङ प्लग सर्ट भएको रहेछ हो। त्यो फायरिङ प्लग चाहिँ पाएन फेरि। हाम्रो चाहिँ यता केही चिज पाउँदैन क्या, अब सबै चिज उतै जानुपर्छ किन्नु, मालबजार चाल्छ नै। अन्त त्यसै कारण त्यो पाएन मेरो पालो। त्यहाँदेखि घर फर्केँ है, सर्भिसिङ चाहिँ गरिदिइराखेँ है। त्यहाँदेखि चाहिँ म घर जाँदैछु अहिले चाहिँ। अब त्यो चाहिँ फायरिङ प्लग लिएपछि मात्रै त्यसको एडजस्टहरू के के मिलाउनु पर्ने हुन्छ। त्यस्तै हो साथीभाइ हो। अब के सोचेर हिँडेको, के गर्नुपर्छ साथीभाइ हो अब है। ल साथीभाइ अब चाहिँ रात पनि पर्दैछ है, अब देख्दैन एकछिनदेखि त केही पनि है। अब धन्न फोनमा लाइट छ मेरो चाहिँ है, त्यही भएर। र अब सिधा म चाहिँ घर पुगेर तपाईँहरूसँग भेट्छु है त। र अहिले चाहिँ साथीभाइ हो, म चाहिँ अहिले च्यान डाँडाको उकालो जाँदैछु। अझै अलिक ढिलो भयो, किन भन्दाखेरि चाहिँ घरमा चाहिँ लाइन थिएन, घर त के माथिल्लो केराम भने हाम्रो केराम रोड लाइनदेखि उँभोको चाहिँ टोटली लाइन कटअफ भएको थिएछ है। त्यो चाहिँ म आएर त्यहाँ तल ट्रान्सफर्मरमा अलिकति ड्यान्डिङ पेन्डिङ गरिराखेर चाहिँ उकालो चढेको नि। ए अहिले चाहिँ लाइट आएछ, बलिरहेको छ। घर आइपुग्न आँटेँ म है, घरको यतापट्टि आइरहेको छु म चाहिँ अहिले हो। घरबाट कल आयो नि त म आउँदै गर्दाखेरि, त्यही भएर चाहिँ लाइट बनाइराखेर घर आएको। हत्तु आउँदा आउँदा मैले त उज्यालोमै निस्केको थिएँ पर पर। हेर्नु त अब कति, मैले त्यसै भनेको होइन नि 2-2.5 किलोमिटर छ भनेर, यत्रो टाइम लाग्छ मलाई हेर्नु। अब घर हो पर लाइट देख्दैछ अलिअलि हो, घर पनि अलिअलि देख्नु थाल्यो। आम्मामा। साथीभाइ हो, बाइक छैन भने चाहिँ यति चाहिँ दुःख हुँदो रहेछ क्या। अब 5 मिनटको बाटोमा यत्रो टाइम लगाएर हिँड्नुपर्छ हो, हत्तु भयो हिँड्ने बानी हराएर। ल साथीभाइ, अब चाहिँ म पनि घर आइपुगेँ है। आजको लागि यति नै। आज तपाईँहरूलाई त्यस्तो खास भ्लग गर्नु सकिनँ, किन भन्दाखेरि त्यस्तै कामै त्यस्तै भइहाल्यो। त्यो छानाको हुटमाथि थिएँ, अन्त भ्लग गर्नु पनि पाइनँ हो। बिहान पनि यहाँदेखि हतार हतार निस्केको, त्यही भएर चाहिँ हत्तु आज चाहिँ। किन भन्दा चाहिँ त्यो धुरीमाथि चाहिँ यस्तो अप्ठ्यारो थियो कि त्यो गुम्बाको चाहिँ अब यस्तो चुच्चो होइन, यस्तो चुच्चोमा चाहिँ आफू अडिनु पनि त्योमा वेल्डिङ मेसिन चलाउनु कस्तो अप्ठ्यारो भइरहेको थियो। त्यही भएर चाहिँ भिडियो गर्नु त झन् कुरै छैन, अब कसले गरिदिने, दुईजना मात्रै थियो हामी होइन, एउटा एउटा पक्रिनु र एउटा काट्नुपट्टि बिजी भएकोले गर्दा भ्लगै गर्नु सकिनँ। ल अलिक बिसन्चो पनि भइरहेको छ, त्यही माथि हो हिजो अस्तिदेखि रुगा लागेर क्या म कस्तो कस्तो भइरहेको छ। र घर आइपुगेँ अब चाहिँ। र आजको लागि यति नै है, फेरि अब भोलि भेटौँ है त साथी। अब भोलिदेखि त त्यही हुन्छ, भोलिदेखि चाहिँ एकदम झकास काम हुन्छ फेरि माथि सोताङबारी छक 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 फान्नु, त्यहीँ भेटौँ ल साथीभाइ। Bye bye, good night.